हेलो नमस्ते अनि जोरले यहाँहरू सबैलाई मेरो यस एसबी मगर युट्युब च्यानलमा फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दछु। आज पनि मैले हजुरहरूको लागि एउटा काम लाग्ने सानो जानकारी ल्याएको छु। त्यो के हो भने आजभोलि हामी सबैको हातमा एउटा मोबाइल हुन्छ र त्यो मोबाइलभित्र युट्युब हुन्छ। हामी सबैले कसैले जानेर कसैले अन्जानमा युट्युबको च्यानल अथवा एकाउन्ट क्रिएट गरेका हुन्छन्। कसैले त्यो च्यानल अथवा एकाउन्टलाई मोनिटाइज गरेका हुन्छन्, कसैले मोनिटाइज गरेका हुँदैनन्। मोनिटाइज गरेका च्यानलको त कति इन्कम भयो, कति कमाइ भयो, कति पैसा आयो भनेर मजाले हेर्न मिल्छ। तर मोनिटाइज नभएको एकाउन्टको चाहिँ त्यसरी हेर्न मिल्दैन। युट्युबको च्यानल क्रिएट गरेपछि युट्युबमा भिडियो अपलोड गर्ने बित्तिकै त्यहाँ भ्युज आयो भने अथवा कसैले त्यहाँ प्ले गर्यो भने युट्युबले चाहिँ त्यो पैसा दिन्छ। त्यो भएको कारणले हाम्रो च्यानल मोनिटाइज छैन भने पनि त्यहाँ भिडियो छ भने, भ्युज छ भने अथवा कसैले प्ले गरेको छ भने युट्युबले चाहिँ धेर थोर धेर थोर जति भए पनि पैसा चाहिँ दिएको हुन्छ। र त्यो पैसा हामीले कसरी हेर्ने भनेर हजुरहरूलाई म आज एउटा यस्तो ट्रिक बताउँदैछु, जुन ट्रिक चाहिँ तपाईहरुले गर्नुभयो भने मोनिटाइज नभएका एकाउन्टको पनि कति कमाइ भयो भनेर हेर्न मिल्छ। त्यसको लागि चाहिँ मैले हजुरहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँदैछु। अब लागौँ मेरो मोबाइलको स्क्रिनतर्फ। तर त्योभन्दा अगाडि हजुरहरू यदि मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब र एक लाइक चाहिँ गरिदिनु होला, जसले गर्दा मेरो अर्को भिडियो बनाउने हौसला मिल्नेछ। अब लागौँ मोबाइलको स्क्रिनतर्फ है। अब यहाँहरूले मेरो मोबाइलको स्क्रिन देख्नुभएको होला। त्यसको लागि चाहिँ एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गएर सर्चमा हामी एउटा why tool भन्ने सर्च गर्छौँ है त। YTOOL why tool भन्ने एउटा सर्च गर्छौँ र यस्तो तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ माथि यस्तो लोगो भएको एउटा एप्स चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। हामी यहाँ क्लिक गर्छौँ। यहाँ इन्स्टल भन्ने छ, इन्स्टलमा क्लिक गरिदिनु होला। इन्स्टल हुँदैछ, एकैछिन वेट गर्नु होला। इन्स्टल पनि भइसक्यो। अब हामी यो चाहिँ मोबाइलको कहाँनिर गएर बसेको छ भनेर हामी हेर्छौँ है त। यो मेरो मोबाइलको यहाँ आएर बसेको छ। अब यति भएपछि यसको काम सकियो अहिलेलाई। अब हामी कहाँ जान्छौँ भने पहिला युट्युबमा जान्छौँ। युट्युबमा जान्छौँ र यहाँ कुनै पनि एउटा च्यानललाई कपी गर्नुपर्ने हुन्छ। मोनिटाइज सकेसम्म मोनिटाइज नभएको च्यानल खोज्नु होला। मैले चाहिँ एकजना सरको चाहिँ च्यानल खोज्दैछु, @भारकोट युट्युबर। मैले उहाँ सरको च्यानलको ह्यान्डल सर्च गरेँ। उहाँ सरको युट्युब च्यानल तल देखिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ भारकोट युट्युब च्यानल भन्ने। मैले यहाँ क्लिक गरेँ। अब यो च्यानलको चाहिँ लिङ्क कपी गर्नुपर्ने हुन्छ। लिङ्क कपी कसरी गर्ने भने यहाँ थ्री डट हुन्छ, थ्री डटमा गएर सेयरमा क्लिक गर्नुहोला। सेयरमा क्लिक गरेपछि तल कपी लिङ्क भन्ने अप्सन छ, त्यसमा टच गर्ने बित्तिकै त्यो लिङ्क चाहिँ कपी भयो। अब उहाँ सरको चाहिँ मैले हेर्दैछु, उहाँ सरको च्यानल चाहिँ मोनिटाइज भएको छैन। अब उहाँ सरको च्यानलबाट कति इन्कम भयो भनेर तपाईहरुलाई देखाउँदैछु। मैले उहाँ सरको लिङ्क कपी गरेँ, हजुरहरूले भर्खर देख्नुभयो। अब त्यसपछि हामी सिधै ब्याक जान्छौँ। ब्याक गएर अघि मैले डाउनलोड गरेको एप्स कुन रे, why tool भन्ने। अब यसमा क्लिक यो ओपन गर्छौँ। यो ओपन गरेपछि इन्टर भिडियो च्यानल URL भनेर यहाँ एउटा बक्स छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर लङ प्रेस गर्नुहोला। लङ प्रेस गरेपछि अघि कपी गरेको यहाँ पेस्ट हुनेछ, यहाँ पेस्टमा क्लिक गरिदिनु होला। त्यसपछि गो भन्नेमा जानुहोला।
गो भन्नेमा जानुभएपछि अब यहाँ मजाले सबै डिटेल देख्न सक्नुहुनेछ तपाईँहरूले। उहाँ सरको च्यानल मोनिटाइज भएको छैन, सब्सक्राइब उहाँको 1.19K छ, भ्युज यति छ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि उहाँको भिडियो कति छ यति देख्न सक्नुहुन्छ। त्यसै गरी उहाँको एभरेज अर्निङ पर भिडियो पनि यहाँ देखाएको छ। त्यसै गरी टोटल इस्टिमेट अर्निङ उहाँको भिडियोले कति कमायो त भनेर यहाँ मजाले देखाएको छ। तर यो च्यानल मोनिटाइज भएको छैन। अब यस्तो तरिकाले हजुरहरूले चाहिँ मोनिटाइज नभएको च्यानलको पनि इन्कम अथवा कति युट्युबले कति पेमेन्ट गर्यो भनेर हेर्न सक्नुहुनेछ। मोनिटाइज भएको च्यानलको पनि हेर्न सक्नुहुन्छ, नभएको च्यानलको पनि हेर्न सक्नुहुनेछ। हजुरहरूले यसै गरेर चेक गर्नुहोला है त। ल हेर्नुहोस् सर म्यामहरू, यसरी मोनिटाइज नभएका च्यानलको पनि कति कमाइ भयो, कति अर्निङ भयो अथवा युट्युबले कति पेमेन्ट गर्यो भनेर मजाले सबै डिटेल हेर्न सकिन्छ। हजुरहरूले पनि यही तरिकाले आफ्नो च्यानलको अथवा अरू कसैको च्यानलको पनि मजाले हेर्न सक्नुहुनेछ है त। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र हजुरहरूलाई यस भिडियो सम्बन्धी कुनै जिज्ञासा अथवा केही कौतूहल अथवा केही कमेन्ट गर्नु छ भने तल एउटा कमेन्ट भन्ने बक्स छ, त्यसमा मजाले ढुक्क भएर गर्नुहोला। म मजाले हजुरहरूको रिप्लाई दिनेछु भन्दै अन्तिममा फेरि पनि एउटा रिक्वेस्ट त गर्नै पर्यो। हजुरहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यति नै। हस् त, आगामी अर्को नयाँ भिडियोमा फेरि अर्को कुनै जानकारी लिएर आउनेछु भन्दै बिदा हुन्छु। धन्यवाद।